पुनः स्वागत छ विशेष संवादको आजको श्रृङ्खलामा। हामी विभिन्न माओवादी घटकहरूको एकता प्रक्रिया, यो सम्भवतः पूर्व घोषित समय तालिका अनुसार अलग थलग तलमाथि जोड र कोडको फरक भएन भने यही जेठ 6 गते एकताको अधिवेशन पनि हुँदैछ। यही सन्दर्भमा हामी विश्लेषक नरेन्द्र जङ पिटरसँग संवाद गर्दैछौँ। नरेन्द्रजी, पुनः स्वागत छ।
धन्यवाद।
यसको सबभन्दा महत्त्वपूर्ण पक्ष तपाईँले विश्राम अगाडिको उत्तरार्धतिर सङ्केत गर्नुभएको त्यो कडीले एक ठाउँमा ल्यायो होला। शान्ति प्रक्रियाको रूपमा द्वन्द्व हाम्रै नेपालीले गरे, हाम्रै भित्रको सेनाले, प्रहरीले, जनसेनाले, मिलिसियाले, राजनीतिक समूहले, पुरानो सत्ता नयाँ सत्ता जे जे नाममा गरे, यी भित्रै कसैले आतङ्ककारी भने कसैले क्रान्तिकारी भने, त्यो यहाँभित्रको विषय थियो। तर यस्तो संसार भइसकेछ आजका दिनमा, त्यो हामीले ती सन्धि राष्ट्र भएर गरेको हस्ताक्षरले, संयुक्त राष्ट्र सङ्घको स्थापनाले, मानवाधिकारका विश्वव्यापी अवधारणाले र त्यसको पक्ष राष्ट्र भएका कारणले एउटा समूह जन्मिने रहेछ अधिकारकर्मी भन्ने, जसलाई कतिपयले जल्लाद पनि भन्ने गरेका छन्। उनीहरूको त्रासबाट हो?
होइन, सत्ता फेर्नलाई चाहेका शक्तिहरू स्वयं सत्ता चाहिँ चरित्रमा फेर्न सकेको छैन। मूल कुरा चाहिँ सत्ताको रक्षकको रूपमा अहिले अदालतहरू देखिएको छ र केही यस्ता चिजहरू द्वन्द्व व्यवसायीहरू हुन्छन् जसलाई कि जहिले पनि कुनै पनि राष्ट्रमा द्वन्द्वहरू भइरहोस् भन्ने किसिमका नियम रहिरहन्छ। आज नेपालको सन्दर्भमा तपाईँ हेर्नुहुन्छ भने द्वन्द्वरत शक्तिहरू, होइन
मैले यो जल्लाद शब्द कुनै कम्युनिस्ट पात्रबाट ल्याए होइन, बसन्त कुमार उपाध्यायले एउटा निबन्धमा मैले हिजो पढ्दै थिएँ, त्यहाँ प्रयोग भएको शब्द हो।
होइन, अब म उहाँहरूलाई जल्लाद शब्द नै राख्न त म चाहन्न, तर कतिपय शक्तिहरू अब जहाँ जहाँ द्वन्द्व हुन्छ, द्वन्द्व तयार गर्नुभन्दा पहिला पनि यो यस्तो शक्तिहरू निर्माण हुन्छ, गराउने शक्तिहरू निर्माण हुन्छ र द्वन्द्व हुँदाखेरि अझ त्यो द्वन्द्वका अझ त्यसलाई खेतीको रूपमा विकास गर्ने हुन्छ।
द्वन्द्व गराउने
जब शान्तिको प्रक्रिया सुरु हुन्छ, बिजनेस अत्यन्तै कम हुँदो रहेछ। त्यो त्यसैका छिद्रमा बसेर फेरि चाहिँ होइन, पूर्ण शान्तिमा हुँदैन।
शान्ति प्रक्रियामा झन् बढी बिजनेस हुन्छ नि, पूर्ण शान्तिमा त
शान्ति प्रक्रियाको बिचमा अझ आवेग कसरी भर्न सकिन्छ भनेर एउटा शक्तिहरू लागेको हुन्छ। त्योलाई केही विश्लेषकहरूले चाहिँ के भन्छन् भन्नुहुन्छ भनेदेखि शक्ति राष्ट्रहरूका अवैधानिक के अरे अघोषित ड्रेस नलाएका राजदूतहरू पनि भन्ने गर्छन्, अनि नै अघोषित भनेर भन्छन्।
घोषित नै भन्दै हुन्छ।
त्यसो अब हाम्रो जस्तो देश भूराजनैतिक संवेदनशील भूभागमा रहेको हुँदाखेरि देख्दाखेरि प्र्याक्टिस चाहिँ हाम्रो देशमा हुन्छ। उनीहरूको लक्ष्य चाहिँ के भनेदेखि ठुला शक्तिहरू जस्तो कि हाम्रो भूराजनीतिमा चीन र भारतको लाई लक्षित गरेर उनीहरूको सक्रियता हुन्छ। यो स्टेसनमा राखेर गरिएको हुन्छ, ककपिट यो चाहिँ भएको हुन्छ।
ककपिट यो भयो,
र केही मानिसहरूलाई के भनेदेखि द्वन्द्व नै चित्कार नै मनपर्छ। फेरि तपाईँलाई अब
लामो खडेरी पछाडि पानी नपरी त च्याउ उम्रिँदैन।
च्याउ उम्रिँदैन। त्यस्तै तरिकाले अहिले जे शक्तिहरू देखिरहेका छन् तिनीहरू चाहिँ केही शक्तिहरू यसलाई यो देशलाई अध्ययनशाला र प्रयोगशाला बनाउन चाहिरहेका छन्, जसले कि द्वन्द्वरत शक्तिहरूको बिचमा अझ टकराहट होस्, आवेग र चिजहरू
नयनजी, यो यस्तो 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 अभ्यास यहाँ मात्रै नभएको रहेछ क्या। हामीले सूक्ष्म रूपमा हेऱ्यौँ भने रुवान्डामा त्यस्तै भयो, कङ्गोमा त्यस्तै भयो, हैटीमा त्यस्तै भयो, जहाँ जहाँ द्वन्द्व भयो नि, द्वन्द्वोत्तर अवस्थामा तिनीहरू कहिल्यै शिथिलीकरण नजाने रहेछन्।
हो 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 होइन होइन त्यो चाहिँ व्यवसाय नै हो नि। व्यवसायले त्यो व्यवसायी नैले आफ्नो व्यवसायलाई त छोड्दैन, त्यो कुनै पात्रको रूपमा अभिव्यक्ति हुन्छ। यहाँ पनि आयो। र यसमा सबैभन्दा ठुलो कुरा नेपालको सन्दर्भमा चाहिँ सबभन्दा राम्रो पक्ष के भनेदेखि द्वन्द्वरत हिजोका द्वन्द्वरत पक्षहरूको बिचमा आज द्वन्द्व छैन। पख्नुहोस्, मेरो कुरा सुनाइदिनुहोस्। सेना प्रहरी र हिजोको जनमुक्ति सेनाको बिचमा द्वन्द्व छैन। हिजोको आन्दोलन पक्ष समय अहिले नयाँ तरिकाले जानुपर्दछ भने सार्वजनिक कमिटमेन्ट गरेका छ। तर केही शक्तिहरू छन् जो कि कहिल्यै पनि दुवै पक्षमा द्वन्द्वमा द्रष्टा त बनेका थिए, व्यवसाय त गरेका थिए, तर सरोकारको लागि चाहिँ टाढाबाट हेरिरहेका थिए। उनीहरू चाहिँ छिद्रमा बसेर आइरहेका छन्।
मैले त्यही कुरा भन्दैछु, त्यो तपाईँहरूको अदूरदर्शिता अथवा यहाँभित्रको संस्थापनको अविश्वासका कारणले अनमिनलाई ल्याएको त तपाईँहरूले नै हो।
हो,
अनमिनलाई ल्याउनु नै सबभन्दा ठुलो बीजारोपण थियो भन्ने त आज थाहा भयो होला नि। त्यो मार्फत कति धेरै उपसमूहहरू र हाँगा आउँदा रहेछन्, कति संस्थागत रूपमा जरा गाडेर रहेका रहेछन् अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरू त त्यही मार्फत नै आए।
होइन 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 होइन, यसलाई यसरी मात्रै बुझ्नु हुँदैन।
त्यो एउटा हनुमान ढोका थियो नि।
हरेक द्वन्द्वरत शक्तिहरूको बिचमा एउटा साक्षी र बिचमा रेफ्रीको आवश्यकताहरू हुन्छ।
रेफ्रीको रूपमा आउँदैन भन्ने त तपाईँले विश्व अनुभवले थाहा पाउनु भयो होला नि।
रेफ्री होइन विश्वका अनुभवहरूले होइन, आज अन्तर्राष्ट्रिय रूपमा तपाईँ हामीले युएनलाई विश्वास गरेनौँ भने होइन युएनभन्दा होइन, सबैभन्दा ठुलो कुरा हामीले के गर्नुपर्छ भने विश्वको सबैभन्दा ठुलो रेफ्रीको रूपमा हो, उसका पछाडि बाई प्रोडक्ट को को हुन्छन् भन्ने किसिमका कुरा त अलगै हुन्छ।
युएन नामसँग जोडिने अरू कुनै मिनचिनवालाहरू नर्वेको मिसन आउन नचाहेको हो र यहाँ? यी हाम्रो छेउको श्रीलङ्कामा के गर्यो नर्वेले? रेफ्री आफै फल हान्छ भन्ने पनि थाहा होला।
पख्नुहोस्, त्यस बेला हामीले युएनलाई विश्वास नगरिकन अर्को त्यस्तो विश्वसनीय शक्तिहरू कुन हुन सक्दथ्यो जसलाई कि यत्रो ठुलो समस्याको रेफ्रीको रूपमा आउन सक्दथ्यो?
अन्तर्राष्ट्रिय समुदायलाई तपाईँहरूले यो प्रक्रियाको साक्षी बनाइसके पछाडि त अनि के त्रास? हेगमा जानुहोस्, जहाँ जहाँ जानुपर्छ जानुहोस्, त्यो अभ्यास अनुसार तपाईँहरू तानेर ल्याउने, अनि ल्याइसके पछाडि राडीमा साथो मुछ्दै नमुछ्नु, मुसेपछि खान नगिनाउनु भन्छ नि।
होइन, तपाईँले
कुमार लामालाई पक्रियो भनेर अहिले चित्कार गर्ने, सुरुमा किन ल्याउनु भयो त?
होइन, यो विषय चाहिँ कस्तो भन्दाखेरि एउटा मैले अहिले पनि रहेको चिजलाई फेरि म दोहोऱ्याउन सक्छु। संयुक्त राष्ट्रसङ्घलाई नै तपाईँ हामीले विश्वास गर्दैनौँ भने त विश्वास गर्नेको कुनै संसारमा आधारै रहन्छ। एक दोस्रो कुरा, द्वन्द्व त चरम रहेको थियो, त्यसले सबैले गरेका कमिटमेन्टहरूलाई अन्तर्राष्ट्रिय शक्तिले पनि साँची किनारामा बस्ने किसिमको सम्झौताको लागि युएनलाई लिएर आइएको थियो। यो हरेक ठाउँमा रहेको छ। तर दुर्भाग्य के हुन्छ भने जहाँ युएन गएको छ त्यहाँ द्वन्द्व समाधानभन्दा द्वन्द्व रहेका इतिहासहरू जहाँ पनि देखिएका छन्। यी एउटा इतिहासका कुरा हो। र विश्वको गार्जेनसिप यदि हामीले संयुक्त राष्ट्रसङ्घलाई या त स्वीकार्नै भएन, विश्व शक्तिहरूले स्वीकारिसकेपछि उसको चाहिँ भूमिका
एउटा कुरा के पनि स्वीकार्नु पर्यो भने नरेनजी, जसरी युएनमा अमेरिकाको युरोपको छाया छ, सार्कमा भारतको छाया छ, त्यो छाया रहने रहेछ, हो के गर्ने त?
होइन। यो त हेर्नुहोस्, अहिले विश्वका रेडिकल शक्तिहरूले राखेका कुरा मैले भन्नुभन्दा तपाईँले नै राख्दैन हो। सार्क एउटा बिग ब्रोको अन्डरमा रहेको र युएन 5वटा भेटो पावरको रहेको भए पनि विशेष गरेर
पाँचवटा त नाम मात्रको हो। स्थापनामा त्यो चीन भनिने चीन पनि के थियो भने ताइवानलाई चीन मान्थ्यो त्यति बेला।
त ताइवान थियो। अनि अहिलेको विषयलाई देख्दाखेरि हामीले तर पनि अन्तिम र चौथो विकल्पको रूपमा संसारमा त कोही त एउटा गार्जेनको रूपमा मानिएकै छ। हामी पनि प्रतिनिधि छौँ, हाम्रो देश पनि प्रतिनिधित्व छ, संसारका प्रतिनिधित्व रहेको छ।
फेरि एउटा के निष्कर्षमा नपुगियोस् भने फेरि युएन थिएन भने झन् कस्तो हुन्थ्यो होला, कतिवटा विश्वयुद्ध हुन्थ्यो होला, ती विषयहरू छन्।
यो विषयलाई होइन यी चिजहरू छन्, यीलाई हामीले एउटा कसैलाई न कसैलाई मिडिएटरको रूपमा राख्नु पर्थ्यो।
फेरि
र त्यस बेला बरु चाहिँ दूरदर्शीको रूपमा शान्ति प्रक्रियाका एक्टरहरूले केही देशहरू र केही व्यक्तिहरू चाहिँ यहाँ शान्ति प्रक्रियाको मेन रोलमा युएनभन्दा पनि बिचमा आउन चाहेका थिए। उनीहरूले धेरै कोसिसहरू गरेका थिए, तर ती सबैलाई इन्कार गरेर युएनलाई नै जो ल्याइयो नि, युएन यदि नभएको भएदेखि अझ हामीले यसलाई अझ खतरा, अझ नराम्रो परिस्थितिहरू हुन्थ्यो।
त्योभन्दा थप जोखिम हुन्थ्यो।
त्यसभन्दा हामीहरू राम्रै स्थितिमा रहेका छौँ भनेर पनि स्वीकार गर्नुपर्छ।
जसरी अदालतलाई तपाईँहरूले निरन्तर रूपमा एउटा उसलाई रक्षात्मक तुल्याइरहनु भएको छ नि, अदालतको एउटा अदालती प्रक्रिया होला, अदालतमा नजाने मुद्दा हुन् भनेर त्यसको राजनैतिक सहमतिबाट अथवा अरू अरू विषयबाट त्यसको निरूपण गरे भयो नि।
होइन यस
अदालत त जहिले पनि परम्पराको एउटा अविच्छिन्नताको कडी हो। सेना र अदालत त्यस्ता विषय हुन् जसलाई सकेसम्म नल्याउनुहोस्, मूल प्रवाहमा तान्नै हुँदैन, तिनीहरू निरपेक्ष नै रहन्, तिनीहरू निर्विवादित नै रहन्। खिलराज रेग्मी मार्फत त त्यसलाई तान्नुभयो तान्नुभयो। अब अहिले पनि द्वन्द्वकालीन मुद्दा अदालतले बिउतायो भनेर भन्नुको के तुक र?
होइन होइन
सत्य निरूपण मेलमिलाप बेपत्ता छानबिनबाट टुङ्ग्याउनुहोस् न ती विषयलाई।
होइन होइन, मलाई आज एकजना भारतीय सुप्रिम कोर्टका वकिल कोलिन गोन्जालेजले 64 सालमा एउटा कार्यक्रममा भनेका थिए, तपाईँहरू यो यस शान्ति प्रक्रियालाई जति तपाईँहरूले लम्ब्याउनुहुन्छ त्यसपछि अझ भयावह स्थितिहरू हुन सक्दछ।
जति ढिलो गर्नुहुन्छ त्यति अदालत त सक्रिय हुन्छ।
आन्दोलनको विद्रोहको राप र तापले चुप रहेका शक्तिहरू जाग्नेछन्, यथास्थिति शक्तिहरू कानुनी दाउपेचका आधारमा रहने सक्नेछन्। त्यसले गर्दाखेरि अझ यो देशलाई शान्ति नहोस् र द्वन्द्वमै फसोस् भन्ने किसिमका चिजहरू धेरै अगाडि बढ्नेछन्। त्यसबेला तपाईँहरूको मूल कुरा चाहिँ सङ्क्रमणकालीन न्याय प्रणालीलाई अहिले लिएर
तपाईँहरूले त ठान्नुभयो कि समय गए पछाडि समयले सबै कुरा समाधान गर्नुहुन्छ भन्ने भ्रम रह्यो।
होइन, यहाँ अब तपाईँहरूले होइन, यही होइन, यही चिजहरूको बिचमा देखिएका कुराहरू त होइन, यहाँ धेरै पक्षलाई हो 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 तपाईँले मैले अहिले नै भनेर भू राजनैतिक संवेदनशीलताले हाम्रा शान्ति प्रक्रिया लम्बिए, यसैको परिणाम जस्तो पहिलो संविधान सभा विघटन हुनु पर्यो, त्यस पछाडि विविध किसिमका क्रियाकलापहरू भए।
तपाईँहरू मात्रै होइन, शेरबहादुर देउवा त्यतापट्टि सरकारमा रहनेहरू पनि सबै। यहाँ त एउटा पक्षलाई सिद्ध्याउन छैन नि, यहाँ त नेपाललाई अस्थिर गराउन छ, नेपाल मार्फत सामरिक रूपमा खेल्न छ।
यी एक्टरहरू चाहिँ के रहे भन्नुहुन्छ भनेदेखि यथास्थितिलाई पनि अर्को रूपबाट कसै न कसै तरिकाले ल्याउन सक्थे। मैले तपाईँकै यस कार्यक्रममा मैले कुनै बेला के भनेको थिएँ भने माओवादीले जनयुद्ध त छिचोल्यो, मनोयुद्धको जुन धराप हो छिचोल्नलाई उसलाई कठिन पर्दैछ, कुनै बेला मैले भनेको थिएँ। आज पनि मलाई लाग्दछ यो परिस्थितिहरू जुन हिजोका आवेगहरू, उत्तेजनाहरू र घृणाहरू जुन अगाडि ल्याइरहेको छ, यसले शान्ति प्रक्रियालाई क्वेसन चिन्हहरू उठाइरहेको छ। यसले गर्दाखेरि विद्रोही शक्तिहरूलाई अर्को विद्रोहको लागि जानको लागि उत्प्रेरणा गरिरहेको छ। अर्को कुरा शान्ति प्रक्रियामा जानुपर्दछ भनेर अहिले तपाईँको प्रश्न एउटा रोकिएको थियो। माओवादीको एकतामा सबैभन्दा पहिलो एउटा केसहरू त यो पनि रहेको छ महत्त्वपूर्ण, जस्तो कि प्रचण्डलाई अहिले देशभरिमा 37वटा मुद्दा रहेछन्, बाबुरामजीलाई रहेछ 16वटा मुद्दा छ, किरणजीलाई पनि मुद्दा छ, मातृकालाई पनि छ।
महत्त्वपूर्ण यो हो। मुद्दा छन्।
यति मात्रै होइन, मलाई लाग्छ भरत दाहाल त 56मा छुटे यो आन्दोलनबाट, उनलाईसम्म पनि रहेको छ। मणिजी भन्नुभयो, मणिजीलाई पनि होला, मलाई पनि हुनसक्छ।
तपाईँलाई पनि छ?
किन मैले लाग्छ कि 63 साल वैशाख 12 गते पहिला भएका हरेक घटनाहरूको सकारात्मक र नकारात्मक, राम्रा र नराम्रा सबै किसिमको दायित्व त्यो आन्दोलनमा रहेका, कुनै पनि घटनामा नरहेका माओवादीहरूलाई पनि त लाग्छ, त लाग्न सक्छ, मबाटै पनि हुनसक्छ।
होइन, मुद्दा लाग्नु एउटा कुरा हो।
होइन, हो हो
त्यसैले त अघिदेखि जोड गरेको कुरा, माओवादीप्रति सहानुभूति होस् नहोस्, त्यो आन्दोलनप्रति होस् नहोस्, तर मूल प्रश्न के हो भने माओवादीको माध्यमबाट अथवा त्यति बेलाको संस्थापन सत्ताको पुरानो सत्ताको नामबाट पनि यहाँ स्थिरताको तानाबाना र दीर्घकालीन रूपमा चाहिँ अधिकार, मानवाधिकारका नाममा चाहिँ अर्को एउटा ठुलो खतरनाक खेल हुन्छ, नगरियोस् भन्ने प्रश्न हो के।
होस् हो हो होइन, एउटा होइन, एउटा सबैभन्दा ठुलो कुरा यही चिज, यसलाई नै म चाहिँ मुख्य जानुपर्ने। अब अदालतका माध्यमबाट नभइकन शान्ति प्रक्रियाका मेन प्रत्यक्ष र परोक्ष जोडिएका साक्षी किनारामा रहेका शक्तिहरू सबैले चाहिँ नेपाललाई शान्ति नै लिएर जाने हो भनेदेखि संविधानबाट नयाँ नियमावली कानुनहरूको रूपबाट लिएर जाने र यसलाई चाहिँ अदालतलाई चाहिँ के भनेदेखि सङ्क्रमणकालीन न्याय प्रणालीबाट न्याय गर्नको लागि उत्प्रेरणा गर्ने, त्यो राजनीतिक नेतृत्वले होइन
अदालतले जस्तो अदालत पनि आफ्नो तजबिजले काम गर्छ, कुनै मुद्दाको निरूपण गरिदिन्छ, उस्तै कुनैको गर्दिन। यो नौ विधयमा अहिले रिट परेको थियो, यो त राजनैतिक विषय हो, म आउँदिनँ भनेर भनिदियो, खारेज गरिदियो।
होइन यहाँ
अर्को उसलाई अनुकूल लाग्यो भने, किनभने हामीले त यहाँ सभासद भएका पात्रलाई प्रधान न्यायाधीशको रोल कलममा राखिदिएका छौँ, एटर्नी जनरल हुँदाहुँदैको व्यक्तिलाई राखिदिएका छौँ, कार्यकारी प्रमुखलाई ल्याइदिएका छौँ एकैचोटि न्यायपालिकाको प्रमुखलाई।
हो होइन, यहाँ जो चाहिँ यो चिज हो।
त्यसैले यो त बिगारेको राजनीतिले नै हो।
अब यसैमा हामीले चाहिँ मूल कहाँ जानुपर्ने हुन्छ भनेदेखि माओवादी एकताको आधार पनि यही थिए र अहिले बहसै हुनु नपर्ने सङ्क्रमणकालीन न्याय प्रणाली र युद्धकालीन मुद्दाहरू र यी विषय अहिले बहसमै हुनु नपर्ने थिए। किन बहसमा हुनु नपर्ने थियो भनेदेखि गणतन्त्र मेरो भन्ने, सङ्घात्मकता मेरो भन्ने, धर्मनिरपेक्षता मेरो भन्ने, लोकतान्त्रिक गणतन्त्र मेरो भन्ने, तर त्यो ल्याउन सक्ने शक्ति चाहिँ ल्याउने जसको आधारमा यो चिजहरू नयाँ बहसहरू जो चिजहरू भएको छ त्यसलाई चाहिँ अलग तरिकाले प्रयोग गरेर कानुनी दायरामा त्यो तत्कालीन के अरे सनातनी कानुनको दायरामा लिएर जाने यी कन्ट्राडिक्सन जुन भएको छ।
तपाईँले बडा मार्मिक र महत्त्वपूर्ण यथार्थ कुरा भन्नुभयो। गर्न खोजेकै त्यही हो नि। उखुबाट रस नआउन्जेल त्यो उखु हो, उखुबाट रस आइसके पछाडि उखु र खुदु बन्छ, त्यस पछाडि त खोस्टा बन्छ।
होइन, त्यस
तपाईँहरूको माध्यम प्रयोग गरेर ती ल्याउन त्यो ल्याइयो, अब किन चाहियो त?
होइन न, यी चिजलाई जसले त्यसरी नै बाइकट गर्न चाहन्छ ती बाइकट गर्न सक्ने अवस्था छ त?
अब छ कि छैन त्यो त तपाईँहरूको दृढतामा देखिन्छ।
शान्ति होइन होइन, तपाईँहरूको नभन्नुहोस्, म चाहिँ माओवादी आन्दोलनको छ त, म त एउटा तपाईँले होइन भनिसक्नु भएको छ, मैले मेरो रोल र मेरो भूमिका के हो भन्ने विषय त तपाईँले भन्नुभएको छ। सिधै त म अरू आग्रह के भन्छु, तपाईँहरू भनेर नभनिकन माओवादीहरू भन्दाखेरि चाहिँ मलाई अझ होइन, तपाईँका प्रश्नहरूका बिचमा केही माओवादीहरूसँग पनि क्रिटिक छ नि त, त्यसको जिम्मेवारी
ल ठिक छ, अलि सहज हुन्छ। छन् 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 र माओवादीहरूप्रति पनि तपाईँ क्रिटिक हुनुहुन्छ।
क्रिटिक छु हो। त्यसो हुँदाखेरि 63 साल वैशाख 12 र 13 गतेको बीचको थोरै भिन्नता बारम्बार दोहोऱ्याइरहने पक्ष के थियो भने 12 गते नेपालमा अलग परिस्थिति थियो, 13 गते अलग भएको थियो। आर्क फेरिएका थिए, युद्ध मैदान फेरिएका थिए, युद्धका पात्रहरू पनि फेरिएका थिए, तर चिन्तनधारा सबै थियो। र अर्को पक्ष तपाईँ हामीले के देख्नुपर्छ भने सबैले सबैलाई निल्दिन्छौँ भनेर भन्ने किसिमको मनोविज्ञान थियो त्यो बेलासम्म, तर निल्न सक्ने कसैसँग क्षमता थिएन। विद्रोही पक्षलाई पनि सत्ताले निल्दिन्छु भनेर सोचेको थियो, ल्याउँछु, थकाउँछु, गलाउँछु र समर्पण गराउँछु। अरू विद्रोहीसँग पनि युद्धको ह्याङओभर भनौँ अथवा दम्भ थियो, मेरै आदेशमा या होइन अनि त्यो यसले सनातनी राज्य सत्तालाई मेरो कन्ट्रोलमा पुरै लिएर जान्छु भन्ने किसिमको थियो।
ह्याङओभर त निकै पछि हुन्छ, त्यति बेला त उद्वेलन नै थियो नि, त्यो एउटा गगनभेद नै थियो,
रोडम्याप त रहन्छ माओवादीको पनि त सिधै देखिहाल्यो, नत्र भने यस क्यालेन्डर त रहन्छ, यस पछाडि यो, यसभन्दा पछाडि यो गर्छु भन्ने कुरा त देखिएन।
देखिहालियो।
अर्को कुरा आफ्नै बिचमा र जनताको बिचमा बढेको महत्त्वाकांक्षा हरेक विद्रोही र क्रान्तिले बढाउँछ, त्यसलाई व्यवस्थापन गर्नलाई जो कलामय प्रयोग गर्न सकेन त्यो त कमी कमजोरी देखिएन। प्रश्न अब तपाईँको मूल प्रश्न माओवादी एकता, यो एउटा कतिपयलाई अन्तिम विकल्प, योभन्दा बाहेक विकल्प थिएन, कतिपयलाई शुद्धतावादको विषयमा थिएन र कतिपयलाई चाहिँ यो एकता भइदियो भनेदेखि माओवादीलाई गलाउँछु, थकाउँछु, सक्छु र निल्दिन्छु, पचाइदिन्छु भन्ने किसिमका जो चिज छ त्यो पनि गाह्रो परिरहेको छ। हेर्नुहोस् अहिले
अब यो एकता पनि, यो एकता पछाडि मैले धेरै अरू विषयमा किन जाइनँ भने संविधानलाई एकातिर स्वीकारेको शक्ति एउटा छ, स्वीकारेको मात्रै होइन, अहिले सत्तामा भएको शक्ति पनि एकातिर छ। अर्कातिर यो चुनाव नै अवैधानिक हो, यसले हुँदै हुँदैन, गोलमेज सम्मेलन ल्याउनुपर्छ भन्ने यी शक्तिहरू बिचको एकता पछाडि ती राजनैतिक कार्यदिशा कसरी जान्छ, ती अन्तर्विरोध छँदैछन्। त्यसैले पनि यो त्रासै त्रासले रक्षात्मक भए पछाडि अरू बाह्य भित्री त्रासका कारणले एक ठाउँमा आएको मात्रै हो। उत्तरै मैले दिएँ।
तपाईँले केही उत्तर दिनुभयो र केही त्योसँग सबै सहमत मेरो हुनुपर्छ भन्ने किसिमको थिएन। परिस्थितिले सबैलाई यात्रामा एक ठाउँमा ल्याउँछ अनि हिजोको तरिकाले आवेग र आदर्शका बिचमा मात्रै यथार्थतालाई चाहिँ विश्लेषण मात्रै होइन, त्यसलाई नेतृत्व गर्न सक्छ पनि भन्ने कुरा नभएर यथार्थ बोध हुनु र हाम्रो आन्दोलनको अवस्था, हाम्रो देशको अवस्था, हाम्रो राजनीतिको अवस्था, हाम्रो भू राजनीतिको अवस्था, यी सबैलाई चिज चाहिँ आत्मबोध भएको चाहिँ हुनसक्छ। जसरी पर धकेल्न खोजिएको थियो नि, केही साथीहरूलाई अहिले पनि ठुलो शङ्का के छ भनेदेखि यो एकताले पनि गर्न सक्दैन, त्यसभन्दा सत्ताको चरित्र नै फेर्नु पर्दछ भनेर आन्दोलनमा जानुपर्ने व्यवस्था त केही आन्दोलन नआएको शक्तिले त अहिले पनि स्वीकार गरेको छैन नि त।
अहिले स्वीकार गरेका छैन। त्यो पनि फेरि तपाईँहरूलाई अर्को एउटा उसमा लगिदिने अन्तर्राष्ट्रिय एउटा ऊ पनि त हुन्छ नि। अब यो प्रक्रियामा पनि आए, संस्थागत पनि भयो, एकता पनि भयो, र यतापट्टि अब म मात्रै होइन यता पनि फस्छ भनेर कङ्ग्रेसीहरू बिचमा पनि गठजोड भयो, सत्ताको गठबन्धन मिल्यो र यतापट्टि सत्य निरूपणलाई सक्रियता भएर निरूपण गर्ने भयो भने त एहे फेरि पो स्थिरता आउने भएछ, फेरि उचाल्नु पर्यो भनेर आइहाल्छ।
होइन, केही चिजहरू त्यो कतिपय आफ्नै तरिकाले, कतिपय बाह्य इन्ट्रेस्टले पनि केही चिजहरू विद्रोहात्मक शक्तिहरू होस् या त आन्दोलनमै अथवा संसदीय शक्तिहरू होस्, राजनैतिक शक्तिहरूमा ती त स्वाभाविक राजनैतिक खेलमा त आइरहन्छन् नि।
त्यो खेलको मतियार कति बन्ने, कति समयको पच्छापलाई बुझ्ने नबुझ्ने भन्ने प्रश्न हो।
दुईटा कुरा हुन्छ, एउटा समयका साथमा परिस्थितिलाई एउटा नेतृत्वमा जाने शक्तिहरू हुन्छ, त्यसले चाहिँ यो समय घर्काउँदै जाउँ यो भइहाल्छ, यस पछाडि आउँछ भने कतिपयले समयलाई आफ्ना सोच अनुसार निर्देशन गर्ने नेतृत्व गर्नुपर्छ भन्ने किसिमको दायित्वमा दुईटा चिन्ता रहन्छ।
र अन्तिम समयमा अब वैद्यजी कुनै न कुनै बेला आउन सक्ने सम्भावना छ,
वैद्यजी आउन सक्नुहुन्छ, वैद्यजी भित्रमा रहेका केही प्रवृत्तिहरू छ त्यो चाहिँ आउँदैन।
सिपिजीहरू नआउन सक्नुहुन्छ,
त्यहाँ वैद्यजी भित्रमै रहेका केही एउटा जडताका साथमा र इगोको साथमा, स्वत्वको टकराहटका साथमा रहेका केही शक्तिहरू व्यक्तिका रूपमा रहन सक्दछन्, ती नआउन पनि सक्छन्।
विप्लवजी
आशा गरौँ मान्छे के भनेदेखि उहाँहरू एउटा अभ्यासमा जान सक्नु होला।
आउने तयारी गर्दैछन् भने यो संवादले नभड्काउँ भन्न खोज्या।
होइन, त्यसलाई अहिलेको सत्ताले शान्ति सम्झौतालाई राम्रो तरिकाले एड्रेस जबसम्म गर्न सक्दैन, गर्न चाहँदैन, जो प्रतिबद्धतालाई चाहँदैन, त्यस बेलासम्म विप्लवजी
यो त बडा रोचक कुरा हो। अहिलेको सरकारको सञ्चालनको संयोजकको पुष्पकमल दाहाल, त्यो यो अचम्म
हेर्नुहोस्, यही त तपाईँहरूलाई यही त राजनीतिक विश्लेषणमा अथवा राजनीतिलाई बुझ्नेमा सत्ता र सरकारलाई अलग तरिकाले सोच्नु पर्दछ। सरकार मात्रै होइन, सरकारको एउटा हिस्सेदारिता निश्चित हो होइन।
लामो बहस हुन सक्छ सत्ता र सरकारको, तर त्यो सत्ताको मूल कार्यकारी भनेर देखिने मुहार,
यसैका बिचमा सत्ताको होइन, सरकारको कार्यकारीको रूपमा होइन, सत्ता होइन होइन होइन, सत्ताको मूल कुरा अदालत, सेना, सुरक्षा यन्त्र, सांस्कृतिक संस्थाहरू, र राजनीतिक एक्टरहरू, पुराना र नयाँ शक्तिहरू सबै मिलिसकेपछि आउँछ।
सत्ताको पनि देखिने मुहार भनेको सरकार हुन्छ के? यी सबै कुरा हुन्। मैले भने देखिने मोहडाका प्रवक्ता जस्तो कार्यकारी एउटा तह चाहिँ
देखिन होइन, कार्यकारी भूमिका सिंहदरबार मात्रै सत्ता चाहिँ होइन। त्यो स्थितिमा त्यसको अहिलेको शान्ति बाधकको रूपमा संविधान निर्माण गर्न नदिने र संविधानलाई एप्लाई गर्न नसक्ने।
प्रतिशतकै आधारमा भन्ने हो भने त यो गणित ठिक होइन। तैपनि नेपालको सबभन्दा मोटो रूपमा सत्ता भनेको सबभन्दा बढी नेपाली सेनाले प्रतिनिधित्व गर्छ, 20-25% होला। अर्को दोस्रो सत्ताका रूपमा त्यसको प्रतिनिधित्व राजनैतिक दलले 10 देखि 15% गर्लान्। ब्युरोक्रेसीले अर्को त्यस्तो इकाइको प्रतिनिधित्व गर्छ। भारतीयहरूले नेपाली सत्ताको त्यति नै 15 देखि 20% झन्डै नेपाली सेनाको समानान्तर प्रतिनिधित्व उनीहरूले गर्छन्। यो कुनै एउटा अनौपचारिक रूपमा गरिएको एउटा शोधको नतिजा हो। त्यसैले यी सत्तामा अमेरिकाको अंश पनि छ, बेलायतको अंश पनि छ, यो सबैको छ, पशुपतिनाथको पनि अंश छ यहाँ फेरि।
सबैको मैले त्यसपछि यो विषय लामो छ। त्यसो हुँदाखेरि मैले लामो तरिकाले भने कि सत्ता परिवर्तन गर्न चाहँदैन, नचाहेदेखि यस्ता विद्रोही शक्तिहरू रहिरहन्छन् र आवश्यकता पनि हुन्छ। हेर्नुहोस्, र भएका सनातन शान्तिपूर्ण राजनीति गरेका शक्तिहरूलाई पनि विद्रोहतिर धकेलिदिन्छ, यो स्थिति हुन्छ।
एक वाक्यमा यो 6 गते एकीकरण चाहिँ हुँदैछ होइन अहिलेका समूह बिचमा,
म डेटैको विषयमा त म पुरै तरिकाले हुन्छ।
6, 7, 8 जति भनौँ।
यो हप्ता नै एकताको प्रक्रियामा माओवादीको ठुलो शक्तिहरू चाहिँ एकतामा जान्छ।
हस्, समय संवादका लागि धन्यवाद यहाँलाई।
हस् त, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो विश्लेषक नरेन्द्रजङ पिटर। हामीले माओवादी आन्दोलन अहिले फेरि एकतामा आइरहँदाको अवस्था, भू राजनैतिक अवस्था, संवेदनशीलता, एकताका लागि आवश्यक पर्ने अथवा पारिएका तत्त्वहरूका विषयमा पनि संवाद गऱ्यौँ। विशेष संवादको यो श्रृङ्खला यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज टेलिभिजन। नमस्कार।